बीबीसी नेपाली सेवाको साझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणका लागि दिल्लीबाट निम्तो आए पनि छिटै जाने तर्खर नरहेको परराष्ट्र मन्त्रीको संकेत।
कुन मितिमा जाने, कहिले जाने, कसरी जाने भन्ने कुनै मिति तिथि तय भएको अवस्था होइन, निम्ता आएको छ।
खाडीमा तनाव लम्बिए नेपालीको रोजगारी र रेमिटेन्स बिथोलिने चिन्ता, संकट टार्ने उपाय खोज्दै सरकार।
रेमिटेन्समा असर पर्छ, त्यो तत्कालको लागि चाहिँ प्यानिक हुँदैन, यो लम्बिँदै जाँदाखेरि चाहिँ प्यानिक हुन सक्छ।
र अमेरिकाद्वारा इरानी बन्दरगाहहरू लक्षित सामूहिक नाकाबन्दी। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इरान लक्षित सामुद्रिक नाकाबन्दी गर्न अमेरिकी राष्ट्रपति ट्रम्पले तोकेको समयसीमा केही बेर अघि सुरु भएको छ। लागू हुन केही बेर अगाडि अमेरिकी सेनाले पानी जहाज सञ्चालकहरूलाई एक नोट पठाउँदै इरानी तटमा नाकाबन्दी गर्न लागेको र त्यो जुनसुकै झण्डा बोकेका पानी जहाजलाई लागू हुने बताएको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले पठाएको नोटमा नाकाबन्दी गरिएको क्षेत्रमा बिना अनुमति कुनै पानी जहाज भित्रिएमा वा बाहिरिएमा तिनलाई रोकिने, अन्त पठाइने वा कब्जा गरिने उल्लेख छ। बन्दरगाह तथा तेलका टर्मिनल सहित इरानको सम्पूर्ण तटका निम्ति नाकाबन्दी लागू हुने नोटमा उल्लेख छ। इरानले नाकाबन्दीको बदला लिने चेतावनी दिएको छ र होर्मुजको जलमार्गमा नियन्त्रण कायम राख्ने बताएको छ। संवाददाता जेम्स ल्यान्डेल भन्छन्,
An Iranian military spokesman told state media.
इरानी सेनाका प्रवक्ताले सरकारी संचार माध्यमसँग कुरा गर्दै यदि इरानी बन्दरगाहलाई निशानामा पारिए पर्सियन खाडी र ओमानको खाडीका कुनै अन्य बन्दरगाह सुरक्षित नहुने बताए। चीनको विदेश मन्त्रालयका प्रवक्ताले शान्तिको अपील गर्दै होर्मुज जलमार्ग खुला रहनुमा अन्तर्राष्ट्रिय समुदायको स्वार्थ रहेको बताए। संवाददाता जेम्स ल्यान्डेलको भनाई। इरानमाथि अमेरिकी इजरायली युद्धको आलोचना गरेका कारण आफू विरुद्ध ट्रम्पले कडा टिप्पणी गरे तापनि युद्धको विरोधमा बोल्न जारी राख्ने पोप लियोले बताएका छन्। ट्रम्पसँग बहस गर्ने इच्छा नभएको भन्दै अमेरिकामा जन्मिएका पोपले आफूलाई ट्रम्प प्रशासनबाट डर नलाग्ने बताए। आफ्नो सन्देश शान्तिका निम्ति हुने उनले बताए। 16 वर्षदेखि सत्ता हाँकिरहेका भिक्टर ओर्बानलाई चुनावमा हराएर हंगेरीको नयाँ नेतृत्व सम्हाल्न लागेका पिटर माजोरले आइतबारको निर्वाचनले इतिहास रचेको बताएका छन्। युरोपभरिका नेताहरूले हंगेरीको चुनावमा पिटर माजोरको शानदार जितको स्वागत गरेका छन्। जर्मनीका चान्सलर फ्रेडरिक मर्जले यो परिणामले दक्षिणपन्थी लोकप्रियतावादको ठूलो पराजय भएको बताए। ओर्बानको रुसतर्फ ढल्किएको अडानका कारण उनलाई नरुचाउने युक्रेनका राष्ट्रपति जेलेन्स्कीले शान्तिका निम्ति उनी मजोरसँग काम गर्न चाहेको बताए। मस्कोले हंगेरीको रोजाइको सम्मान गर्ने भन्दै नयाँ नेतृत्वसँग आफ्ना व्यावहारिक सम्पर्क निरन्तर रहने अपेक्षा गरेको छ। मजोरले युरोपेली युनियनसँगको तनावग्रस्त सम्बन्ध सुधार्ने बाचा गरेका छन्। जीवनयापनको लागत बढेकाले ज्याला वृद्धिको माग गर्दै सडकमा उत्रिएका सयौं मजदूरहरूलाई दिल्ली नजिकै प्रहरीले लाठीचार्ज तथा अश्रुग्यास प्रयोग गरेर तितरबितर पारेको छ। उत्तर प्रदेशको नोइडामा भएका प्रदर्शनका दौरान गाडीहरू जलाइएका थिए तथा सम्पत्तिहरूमा तोडफोड गरिएका थिए। छेउछाउका अन्य राज्यका मजदूरभन्दा आफूहरूको ज्याला कम भएको युनियन सदस्यहरूको गुनासो छ। गत साता हरियाणा राज्यले न्यूनतम ज्याला 35% बढाएको थियो। र भारतकी प्रख्यात गायिका आशा भोसलेको आज मुम्बईमा अन्तिम संस्कार गरिएको छ। शिवाजी पार्कमा पूर्ण राजकीय सम्मानका साथ उनको अन्तिम संस्कार गरिनु अघि उनको निवासमा भारतीय फिल्म, संगीत तथा खेलकुद क्षेत्रका हस्तीहरू अन्तिम श्रद्धाञ्जलीका निम्ति पुगेका थिए। उनको आइतबार 92 वर्षको उमेरमा निधन भएको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणका लागि दिल्लीले निम्तो पठाइसके पनि तत्काल त्यसको मिति तोक्ने बारे कुनै काम नभएको बताएका छन्। हिन्द महासागरप्रतिको सामूहिक जिम्मेवारी सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएर फर्कने क्रममा पत्रकारहरूको जवाब दिँदै मन्त्री खनालले त्यसो भनेका हुन्। मरिससमा आयोजित उक्त सम्मेलनका क्रममा खनाल र भारतीय विदेश मन्त्री एस जयशंकरबीच भेट भएको पृष्ठभूमिमा आज काठमाडौँमा भ्रमणबारे प्रश्नहरू सोधिएको थियो। सुनौ थप रिपोर्ट। नेपालका नयाँ प्रधानमन्त्रीले प्राय सत्ता सम्हालेपछि सबैभन्दा पहिले भारतको भ्रमण गर्ने परम्परा रहँदै आएको पृष्ठभूमिमा बालेन्द्र शाहले के गर्छन् भन्नेमा धेरैको चासो पाइन्छ। तर आज काठमाडौँमा पत्रकारहरूसँग बोल्ने क्रममा भारतबाट निम्ता आएको बताउँदै मन्त्री खनालले भने,
कुन मितिमा जाने, कहिले जाने, कसरी जाने भन्ने कुनै मिति तिथि तय भएको अवस्था होइन, निम्ता आएको छ। दुईटा देशबीच उच्चस्तरीय राजनैतिक भ्रमणहरू हुनु अत्यन्त स्वाभाविक हो।
द्विपक्षीय उच्चस्तरीय भ्रमण हुनुअघि आन्तरिक रूपमै र दुई देशहरूबीच तयारीहरू गर्नुपर्ने हुने मन्त्री खनालले बताए।
विशेष गरी भारतसँग चाहिँ हाम्रो 40वटा भन्दा बढी संयन्त्रहरू छन्, कुनै एकदमै सक्रिय छन्, कतिलाई हामीले सक्रिय बनाउनु पर्नेछ। ती सबै संयन्त्रहरूले आफआफ्नो काम गरिसकेर प्राविधिक रूपमा तयार भइसकेपछि मात्रै हामी राजनीतिक भ्रमणहरू सुरु गर्छौँ।
सत्ता सम्हाले यता प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको विदेश नीतिबारे सार्वजनिक रूपमा बोलेका छैनन्। आज परराष्ट्र मन्त्री शिशिर खनालले समेत पुराना संयन्त्रहरूलाई सक्रिय पार्ने र त्यसले तयारीका कामहरू गरेपछि मात्रै भ्रमण थाल्ने भनेर तत्काल प्रधानमन्त्री दिल्ली जाने हतारमा नरहेको संकेत गरे।
भारतका विदेश मन्त्रीसँग संवाद हुँदाखेरि हामीले उच्च स्तरीय राजनीतिक भ्रमणका विषयहरूमा नयाँ सरकार आएको र नयाँ सरकारले आफ्नो प्राथमिकताहरू निर्धारण गरिसकेपछि र दुईवटा मन्त्रालयहरू बीचको प्राविधिक संयन्त्रहरूले आफ्नो काम पूरा गरिसकेपछि मात्रै उच्च स्तरीय राजनीतिक भ्रमणहरू गर्ने भन्ने हामीले छलफल गरेका छौँ।
यसअघि मरिससमा मन्त्री खनालले इन्डिया फाउन्डेसनले आयोजना गरेको 9औं इन्डियन ओसन कन्फरेन्सलाई सम्बोधन गर्ने क्रममा जलवायु परिवर्तनले हिन्द महासागर र हिमालय दुवैमा सबैभन्दा ठूलो खतरा निम्त्याइरहेको बताएका थिए। त्यहाँ उनले प्राचीन कालदेखि नै नेपालको हिन्द महासागरसँग प्राकृतिक र अविभाज्य सम्बन्ध रहेको भन्दै हिमाल र समुद्रको स्वास्थ्य अन्तर्निहित रहेको उल्लेख गरेका थिए। अर्को विषय, इरान युद्धका कारण मध्यपूर्वमा द्वन्द्व लम्बिँदा त्यहाँ कार्यरत नेपालीहरूको रोजगारी र उनीहरूले पठाउने रेमिट्यान्स सहित विभिन्न क्षेत्रमा पर्न सक्ने दुष्प्रभावहरू केलाउने काम भइरहेको नेपाली अधिकारीहरूले बताएका छन्। अमेरिका र इरानका अधिकारीहरूबीच पाकिस्तानको मध्यस्थतामा यो सप्ताहन्तमा भएको शान्तिवार्ता विफल भएसँगै चिन्ता अझ बढेको छ। यद्यपि जारी युद्धका कारण वैदेशिक रोजगारी र विप्रेषणमा अहिलेसम्म ठूलो नकारात्मक प्रभाव नदेखिएको अधिकारीहरू बताउँछन्। खाडी मुलुकहरूमा दक्ष तथा अदक्ष गरी विभिन्न क्षेत्रमा झण्डै 20 लाख नेपालीहरू कार्यरत रहेको बताइन्छ। नेपालको अर्थतन्त्रमा कुल गार्हस्थ उत्पादनको करिब 28% विप्रेषणको योगदान रहेको अधिकारीहरू बताउँछन्। अर्थ मन्त्रालयले यतिखेर आफ्ना आर्थिक नीति तथा विश्लेषण महाशाखाका प्रमुख महेश भट्टराईको नेतृत्वमा एउटा कार्यदल बनाएर नेपालमा पर्न सक्ने युद्धका सम्भावित असरहरू केलाइरहेको छ। भट्टराईले भने तत्काल रेमिट्यान्स घटिहाल्ने नदेखिए पनि युद्ध लम्बिरहेमा दीर्घकालमा देखिन सक्ने परिस्थिति गम्भीर रहेको औल्याउँदै बीबीसी संवाददाता पवनराज पौडेलसँग भने,
मध्यपूर्वबाट हामीलाई आउने औसतमा 40%को हाराहारी हो। फागुनमा चाहिँ त्यो हिस्सा अलिकति कम भएको छ। अब यो सर्ट टर्ममा चाहिँ के हुनसक्छ भन्दाखेरि क्विकली नघट्न पनि सक्छ, किन भन्दा त्यहाँ टेन्सन भयो भने कतिपयले आफूसँग भएको पैसा सबै यता पठाउने हुन सक्छन्। त्यसमा त्यो रेमिटेन्स तत्कालको भन्दा पनि रोजगारीसँग जोडिएको विषय चाहिँ त्यसलाई हेर्नुपर्छ भन्ने हो। अब एकै महिनाको डेटाको आधारमा तत्कालै यसरी फरक पर्छ भनेर यही सिनारियो भन्न चाहिँ सकिँदैन। खालि हामीले सिनारीहरू एजम्सन गरेका छौँ। यो अब एक महिनाभित्र सल्भ हुने, एक महिनादेखि 6 महिनासम्म कन्टिन्यू हुने, 6 महिनाभन्दा बढी लम्बिने विभिन्न सिनारीहरूमा हेरिएको छ। यो त हरेक दिन यो हुन्छ कि हुन्छ कि भन्ने जस्तो छ नि त। हिजो पाकिस्तानको वार्ता सफल भइदिएको भए फरक सिनारी आउँथ्यो, भएन अर्को सिनारी आउने भयो। तर समग्रतामा अहिले इमिडिएटली हामीलाई विप्रेषणमा ठुलो असर चाहिँ पर्दैन, किनभने अलरेडी फरेन करेन्सी रिजर्भ हामीसँग सफिसियन्ट छ। तत्कालै असर कम पर्छ, कम देखिन्छ। तर यो लम्बिँदै जाँदाखेरि चाहिँ एउटा एडिसनल रेमिटेन्स त्यो घट्छ, अर्को वस्तुको मूल्य बढ्ने बित्तिकै अहिले हामीसँग जुन करिब 18 18.5 महिनाको इम्पोर्ट गर्न धान्ने फरेन करेन्सी छ भनेका छौँ, त्यो चाहिँ भोलि जब मूल्य बढेर आउने बित्तिकै त्यो अहिले नै 18 18.5 भनेको त घटिसक्यो। अलिकति मिड टर्ममा हामीले यसलाई डाइभर्ट गर्ने, अहिले जो बाहिर जानु खोजेको त्यसलाई अर्को कन्ट्रीहरूमा अवसर खोज्ने, सहजीकरण गर्ने एउटा पाटो छ। अर्को पाटो त्यहाँनिर जब तपाईँको यो द्वन्द्व इन्ड हुन्छ कुनै चरणमा, त्यसपछि फेरि रिकन्स्ट्रक्सनको लागि फेरि उनीहरूले काम गर्नुपर्ने हुन्छ। त्यतिखेर फेरि हाम्रो नेपाली श्रमिकहरूले थप काम पाएर रेमिटेन्स बढ्न सक्ने पनि त्यो अर्को पोजिटिभ सम्भावना पनि छ। विभिन्न सिनारी
भनेपछि अहिले मन्त्रालयको अथवा सरकारको ध्यान, खास गरी अर्थ मन्त्रालयको चाहिँ यो सन्दर्भमा ठ्याक्कै कहाँनिर छ?
अहिले यसले हामीलाई 5-6वटा सेक्टरमा असर पर्छ। पहिलो।
भक्तपुर क्षेत्र नम्बर 2 का सांसद राजीव खत्रीले सामाजिक सञ्जाल मार्फत आफूले प्रधानमन्त्री समक्ष राखेका 12 बुँदे मागबारे जानकारी गराउनु भएको छ। उहाँले 23 वर्षदेखि अलपत्र, कमेरेटार, जग्गा आयोजना, भ्रष्टाचारको अखडा बनेका उपभोक्ता समिति र 9 वर्षसम्म पनि बन्न नसकेको राष्ट्रिय प्राणी उद्यानको विषयलाई प्रमुखताका साथ उठाउनु भएको छ। छलफलमा सहभागी अन्य सांसदहरूले पनि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन, फोहोर मैलाको दीर्घकालीन समाधान र धादिङ, नुवाकोट तथा सिन्धुपाल्चोकका भूकम्पपछिका बाँकी पूर्वाधारका कामबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री शाहले सबै सांसदका सुझावलाई लिपिबद्ध गर्दै आयोजनाहरूको वर्गीकरण गरी कार्यान्वयनमा लैजाने आश्वासन दिनुभएको छ। सिंहदरबारमा सुरु भएको यो संवादको श्रृङ्खलाले केन्द्र र जिल्लाबीचको दूरी घटाउने र विकासका आयोजनामा हुने ढिलासुस्ती अन्त्य गर्ने विश्वास गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नियम बमोजिम छात्रवृत्ति प्रदान नगर्ने विद्यालयलाई कानून बमोजिम आवश्यक कारबाही गर्न सम्पूर्ण स्थानीय तहहरूलाई समन्वय एवं सहजीकरण गर्न अनुरोध गरेको छ।
मन्त्रालयले आज संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्रचार गर्दै शिक्षा ऐन र नियमावली बमोजिम निजी तथा सार्वजनिक विद्यालयले विद्यार्थी संख्याका आधारमा तोकिए बमोजिम 10% छात्रवृत्ति प्रदान गरेको विवरण अद्यावधिक गरे नगरेको सम्बन्धमा अनुगमन र सहजीकरण गर्न स्थानीय तहलाई अनुरोध गरेको हो। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा उल्लेख भए अनुसार निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालनमा रहेका विद्यालयले विद्यार्थी संख्याका आधारमा तोकिए बमोजिमका विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने भन्ने व्यवस्था छ। त्यस्तै शिक्षा नियमावली 2059मा संस्थागत विद्यालयले कुल विद्यार्थी संख्याको कम्तीमा 10%मा नघटाई गरिब, अपाङ्ग, महिला, दलित र जनजाति विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था छ। सोही व्यवस्था अनुरूप सम्पूर्ण विद्यालयहरूले तोकिए बमोजिम छात्रवृत्ति प्रदान गर्न निर्धारण गरिएको छनौट विधिबाट छनौट भई छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको नामावली IMIS मा तत्काल अद्यावधिक गर्न मन्त्रालयले आग्रह गरेको छ। साथै छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको विवरण सम्पूर्ण अभिभावकले देख्ने सुनिश्चित हुने गरी विद्यालयले सार्वजनिक गर्ने तथा विद्यालयले प्रदान गरेको छात्रवृत्तिको विवरण अद्यावधिक गरे नगरेको अनुगमन गरी नगर्ने विद्यालयलाई तत्काल अद्यावधिक गर्न लगाउने पत्रमा भनिएको छ।
आज 2082 को अन्तिम दिन। इतिहासको कालखण्डमा एउटा यस्तो वर्ष साबित भयो जसले नेपाली राजनीतिको दशकौं पुरानो जगलाई मात्र हल्लाएन, बरु एउटा नयाँ युगको बीजारोपण गरेर विदा हुँदैछ। गोपाल प्रसाद रिमालले एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ लेखे झैं यो वर्षको नेपालको सत्ता र शक्ति संरचनामा आमूल उथलपुथल ल्याइदिएको छ। जेनजी पुस्ताको विद्रोहदेखि लिएर सिंहदरबारमा युवा प्रधानमन्त्रीको उदयसम्म वर्ष 2082 राजनीतिक रूपमा कस्तो रह्यो त विश्लेषण गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
राजनीतिक दृष्टिले वर्ष 2082 निकै उथल पुथलपूर्ण रह्यो, तर वर्षको अन्त्यतिर मुलुकले शान्ति, स्थायित्व र समृद्धिका लागि नयाँ जनादेश सहित एउटा स्पष्ट मार्गनिर्देश प्राप्त गरेको छ। वर्षको मध्यतिर अर्थात् भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको विद्रोहपूर्ण आन्दोलनले एउटा ढर्रामा हिँडिरहेको राजनीतिलाई नयाँ सिराबाट अघि बढाउन निर्णायक भूमिका खेल्यो। यो विद्रोह केवल सडकको आक्रोश मात्र थिएन, बरु 7 दशक लामो इतिहास बोकेका दल र नेताहरूलाई विस्थापित गर्ने एउटा आँधी थियो। सोही आन्दोलनको बलमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापन भयो भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन भयो। सोही सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएपछि मुलुकले नयाँ दिशा पायो। निर्वाचनको परिणाम यस्तो आयो जसले दशकौंदेखिको दलीय विश्वासलाई नै बदलिदियो। विगतमा सत्तासीन पुराना राजनीतिक दलहरू नराम्ररी पराजित भए। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको 275 मध्ये 182 सिट अर्थात् झन्डै 2/3 जनादेश प्राप्त गर्यो। 2072 को संविधान जारी भएपछि कुनै एक दलले स्पष्ट बहुमत ल्याएको यो नै पहिलो पटक हो। यही जनादेशका आधारमा चैत्र 13 गते संविधानको धारा 76(1) बमोजिम बहुमत प्राप्त दल रासोपाका नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। शाह नेतृत्वको सरकार तुलनात्मक रूपमा समावेशी, युवामुखी र सानो आकारको छ, जसले आफ्नो वाचापत्र अनुसार 100 बुँदे शासकीय सुधारको कार्यसूची कार्यान्वयनमा ल्याएको छ। राजनीतिक विश्लेषकहरू वर्ष 2082लाई राजनीतिक सुनामीका रूपमा चित्रण गर्छन्। जनताको भावना अनुसार सरकार अगाडि बढ्नुपर्छ, वर्तमान सरकारले थालेका सुरुवाती कदम सकारात्मक हुनुपर्छ, विश्लेषकहरूको भनाइ छ। उता राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेल राजनीतिक दलहरूले मुलुकको भन्दा दलगत स्वार्थ हेर्दा जनअसन्तुष्टि कसरी विस्फोट हुन्छ भन्ने यो वर्षले स्पष्ट पारेको बताउनुहुन्छ। तर उपप्राध्यापक डाक्टर मिलन श्रेष्ठ भने 40 देखि 60 वर्ष उमेर समूहका अनुभवी नेताहरू सत्ताबाट बाहिरिँदा राजनीतिमा देखिएको 20-30 वर्षको उमेरजन्य खाडल दीर्घकालमा चुनौतीपूर्ण हुन सक्नेतर्फ सचेत गराउनुहुन्छ। परिवर्तनको यो लहरमा पुरानो दलहरूको अवस्था निकै खुम्चिएको छ। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन मार्फत गगन कुमार थापाको नेतृत्व आए पनि पार्टीभित्रको आन्तरिक विवाद र आधिकारिकताको मुद्दा अझै न्यायालयमा विचाराधीन छ। नेकपा एमाले 11औं महाधिवेशनबाट केपी शर्मा ओलीलाई पुनः नेतृत्वमा चयन गरे पनि पुस्तान्तरणको प्रश्नले पार्टीलाई घेरिरहेको छ। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रबाट जनार्दन शर्मा र सुदन किराँती जस्ता प्रभावशाली नेताहरूले नीति र नेतृत्वमा प्रश्न उठाउँदै दल परित्याग गर्नुभयो।
पुस्तान्तरण केवल उमेरमा मात्र देखिएन, विचारमा पनि देखियो। फागुन 21 को निर्वाचनमा हर्कराज साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टी पाँचौं ठूलो शक्तिका रूपमा संसदमा उदाएको छ। 25 वर्षीय रुबी कुमारी ठाकुर अहिलेसम्मकै कान्छी उपसभामुख बन्नुभएको छ भने डोल प्रसाद अर्याल सभामुखमा निर्वाचित हुनुभएको छ। यो वर्ष जति ऐतिहासिक थियो उति नै पीडादायी पनि रह्यो। भदौको आन्दोलनका क्रममा 76 जना नेपालीले ज्यान गुमाउनु पर्यो। तीमध्ये 45 जनालाई जेनजी सुशासन योद्धा घोषणा गरी शहीदको सम्मान दिइएको छ। आन्दोलनकै क्रममा सिंहदरबार, संसद भवन र शीतल निवास जस्ता महत्वपूर्ण सम्पदामा क्षति पुग्यो। सरकारी आँकडा अनुसार यो क्षति करिब 76 अर्ब रुपियाँ बराबरको छ। यही वर्ष चर्चित घटनाका रूपमा संघीय निजामती सेवा विधेयक र भिजिट भिसा प्रकरण पनि रहे। निजामती प्रशासनमा देखिएको लबिङ र अनियमितताको विषयले संसदमा लामो समय अवरोध सिर्जना गर्यो। तर नयाँ सरकारले जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न उच्च स्तरीय आयोगको सिफारिसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानको दायरामा ल्याउनुलाई सुशासनको एउटा बलियो कदम मानिएको छ। राजनीतिक उथलपुथलका बीच नेपालले अन्तर्राष्ट्रिय मञ्चमा पनि बलियो उपस्थिति जनायो। जेठको पहिलो साता काठमाडौँमा सम्पन्न सगरमाथा संवादले हिमालदेखि समुद्रसम्मको सुरक्षाको मुद्दालाई वैश्विक महत्त्व दिलाउन सफल भयो। यस्तै असार 1 गतेदेखि बंगलादेशमा विद्युत निर्यात सुरु हुनु र दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास पुष्टि हुनु आर्थिक समृद्धिका सुखद सन्देश बने। अन्ततः वर्ष 2082 नेपाली राजनीतिका लागि एउटा कठोर ऐना बन्यो, जसले पुराना दलहरूलाई आत्मसमीक्षाको घडीमा पुर्यायो भने नयाँ नेतृत्वलाई सुशासनको गम्भीर जिम्मेवारी सुम्पियो। विरासत र संगठनको बलमा मात्र होइन, अब डेलिभरी र सुशासनको बलमा मात्र राजनीति टिक्न सक्छ भन्ने भाष्य नै यो वर्षको मुख्य उपलब्धि बन्यो।
नयाँ वर्षको सङ्घारसँगै भक्तपुर यति बेला जात्रामय बनेको छ। 9 दिन 8 रातसम्म मनाइने प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्राले मध्यपुरलाई मात्र होइन, सिङ्गो देश र विदेशी पर्यटकलाई समेत एउटै सांस्कृतिक सूत्रमा बाँधेको छ। ऐतिहासिक, तान्त्रिक र धार्मिक महत्त्व बोकेको यो जात्रा आखिर के हो? यसको ऐतिहासिक जरा कहाँसम्म फैलिएको छ? ऐतिहासिक, तान्त्रिक र धार्मिक महत्त्वका बारेमा सहकर्मी हरिराम पौडेलले तयार पार्नुभएको यो स्थलगत रिपोर्ट।
भक्तपुरको टौमदी क्षेत्र चैतको टन्टलापुर घाममा पनि हजारौंको उपस्थितिले यहाँको माहौल तातिएको छ। गहहिटीदेखि दत्तात्रयसम्म भैरवनाथ र भद्रकालीको रथ तान्ने प्रतिस्पर्धा मात्र होइन, यो त पुर्खाको विरासत बोक्ने उत्सव पनि हो। संस्कृतिविद एवं इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठका अनुसार बिस्केट जात्राको इतिहास लिच्छवी कालसम्म जोडिएको छ। थिमीमा प्राप्त नेपाल सम्बत 500 को तमसुक पत्रमा यसलाई बिसिक शब्दले सम्बोधन गरिएको छ, जुन पछि बिस्का र अन्ततः बिस्केट बन्न पुग्यो। तलेजुमा हुने संकल्प पूजामा आज पनि यसलाई विश्व जात्रा महापर्व भनिन्छ। यक्ष मल्लको पालाको शिलालेखमा विश्व जात्रा उल्लेख हुनुले यसको गरिमालाई प्रष्ट पार्छ। यो जात्रालाई लिएर एउटा प्रसिद्ध किंवदन्ती छ। राजकुमारीको नाकबाट निस्कने नाग नागिनलाई एक साहसी राजकुमारले तन्त्रविद्या मार्फत काटेको खुसियालीमा यो जात्रा सुरु भएको हो। तर इतिहासकारहरू यसलाई केवल सर्प मारिएको कथामा मात्र सीमित राख्न चाहनुहुन्न। उहाँहरूका अनुसार यो विश्वनाथ भैरव र शक्ति स्वरूपा भद्रकालीको मिलनको उत्सव हो। 55 हात लामो लिङ्गोमा फहराइने दुईवटा ध्वजाहरू विश्वध्वजा र वीरध्वजा हुन्, जुन साक्षात भैरव र भद्रकालीको प्रतीक मानिन्छ। चैत्र शुक्ल मसान्तका दिन लिङ्गो उठाउनु र वैशाख संक्रान्तिको दिन ढाल्नु नै यो जात्राको मुख्य आकर्षण हो। जात्राका मुख्य आकर्षण यस्ता छन्। चैत्र 27 गते भैरव र भद्रकालीको रथ तान्न सुरु भएसँगै जात्राको शङ्खघोष हुन्छ। चैत्र 30 गते वर्षको अन्तिम दिन लिहामरु अर्थात् हात नभएको लिङ्गो उभ्याइन्छ। वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन लिङ्गो ढालिन्छ र ध्यो ल्वाकीगु अर्थात् देवता जुधाउने अद्वितीय दृश्य देखिन्छ। वैशाख 5 गते पुनः रथ तान्दै जात्राको औपचारिक समापन गरिन्छ। लिच्छवी राजा आनन्ददेवले स्थापना गरेको यो नगर मध्यकालमा यक्ष मल्लको समयसम्म नेपाल मण्डलकै राजधानी थियो। त्यति बेला चारैतिर घना जङ्गल भएकोले जात्रा टाढैबाट देखियोस् भनेर अग्लो लिङ्गो राख्ने परम्परा सुरु भएको मानिन्छ। पछि मल्ल राजाहरू जगज्योति मल्ल, भूपतिन्द्र मल्ल लगायतले रथ जात्रा र तान्त्रिक विधि थप गरेर यसलाई अझ भव्य बनाएको इतिहास छ। स्थानीयहरूका लागि बिस्केट केवल रमाइलो होइन, यो त शत्रुहन्ता जात्रा पनि हो। यो जात्रा हेर्नाले शत्रुको नाश हुने जनविश्वास छ। त्यसैले त विदेशमा रहेका आफन्तहरू पनि यस समयमा घर फर्कन्छन्। भैरवनाथको रथ अगाडि 6वटा र पछाडि 4वटा लठारो समातेर तल्लो र माथिल्लो टोलका बासिन्दा बीच हुने तानातानले भक्तपुरको जीवन्ततालाई झल्काउँछ। यो प्रतिस्पर्धा होइन, बरु सहकार्यको एउटा तान्त्रिक पाटो हो। आजको आधुनिक युगमा पनि भक्तपुरले आफ्नो मौलिकतालाई यसरी नै जोगाएर राखेको छ।